तिमी भयंकर उदरशूलले पीडित छौ, अरूले स्वस्थ छौ भन्छ भने के तिम्रो पेट दुखेको ठिक हुन सक्छ? हामी लोभ पापमा अनुरक्त छौँ। संसारले हामीलाई निष्काम आत्माराम भन्छ भने हाम्रो वासनाको वेग शान्त हुन सक्छ? हामीले यो कुराहरूमा विचार गर्नुपर्दछ। अरूका कुराको वास्ता नगरिकन सत्य मार्गमा दृढतापूर्वक अगाडि बढ्नुपर्दछ। जुन वस्तुलाई हामीले आफ्नो दृष्टिले हेर्नुपर्ने हो, उसलाई दुनियाँको दृष्टिले हेर्दछौँ, आफूलाई बुद्धिमान ठान्छौँ। यो कुरा ठिक होइन। आफ्नो कपाल दुखाइ आफ्नै मनको राग द्वेषबाट हुन्छ। भगवानका प्रति निष्ठा प्रतिष्ठालाई हामी नै जान्दछौँ। जुन चिज हामी स्वयंले जान्नुपर्ने हो, उसलाई स्वयंले नै जान्नुपर्दछ र ठिक नभएमा ठिक गर्नुपर्दछ। अहंकारवश अर्काको कुरामा चिन्ता र वास्ता गर्नाले कर्मको अनिवार्य विधान बदल्न सक्दैन। यसमा हाम्रो कुनै छट्टुपना र चलाकीपनाले काम गर्न सक्दैन। खुर्सानी बढी खाँदा पेटमा जलन अवश्य नै हुन्छ। लसुन, प्याज, हिङ खाए दुर्गन्ध डकार अवश्य नै आउँछ। रक्सी पिएपछि नशा अवश्य नै चढ्दछ। प्रत्येक क्षेत्रमा यही कुरा लागू हुन्छ। असंयमले स्वास्थ्य नाश, बेइमानीले मन नाश, परपीडाले शान्ति नाश अवश्यम्भावी छ। यस्तै किसिमसँग सेवाले प्रेम, सत्यले मान, भगवत भजनले शान्ति र भगवत प्राप्ति निश्चित छ। प्रत्येक वस्तुको एक विधान हुन्छ। संयमले नियम, नियमले प्रेम, प्रेमले प्रेमास्पद भगवानको दर्शन अवश्य हुन्छ। भगवानको दर्शनले क्षुद्र अहंकार गलित हुन्छ र परम शान्तिको लाभ हुन्छ। विचारशील व्यक्ति, विचार गर, जो हाम्रै समान काम, क्रोध र मानका दास छन्, उनले मान सम्मान दिनाले अथवा नदिनाले के हुन्छ? जो हामी जस्तै भिक्षाको झोली भिरेर मायाका गल्लीहरू घुमिरहन्छन्, ती हामीलाई के देलान्? अर्काको धन, मान, प्रेम पाएर के हामी कृतार्थ हुन सक्छौँ? विचारशील व्यक्तिले संयम, नियम, तप, त्याग, ज्ञान र ध्यानमा नै अर्कासँग होडबाजी लगाएर आफ्नो जाँच गर्नुपर्दछ। अर्काको सजी सजाउपन र विलासितामा होड लगाउनु मूर्खता हो। अहंकारले पतन अवश्यम्भावी छ। 15। भगवान छन् या छैनन् त्यसको निर्णय कसले गर्ने? जुन आँखावालाले सूर्यको सत्ताको दर्शन गरिसके, ती अन्धाहरूद्वारा उसको सत्ता प्रमाणित गराउने फेरमा पर्दैनन्, किनभने उनीहरू जान्दछन् कि सूर्य मानेर पनि अन्धाहरू खाल्टोमा पर्नबाट बच्न सक्दैनन्। यदि सहृदय छन् भने वाद विवादमा नपरेर आफ्नो नेत्र ज्योति प्राप्त गर्ने प्रयास गर्दछन्। विवेकवान महापुरुषहरू पनि आफ्नो विचार अर्काद्वारा मनाउने चक्करमा नपरेर तदनुसार आफ्नो जीवन बनाउने प्रयास गर्दछन् र उनको निष्ठा, अनुभूति र आत्मारामता अरूहरूलाई पनि सत्य पथमा आरूढ हुने प्रेरणा दिन्छ। आस्तिक होस् वा नास्तिक, सुन्दर स्वास्थ्य सबैलाई प्रिय छ। रोग व्याध कसैलाई प्रिय छैन। शरीरको आरोग्यता जस्तै मनको आरोग्यता पनि छ। उसलाई विशेष आनन्द पनि छ। रोगीको मन काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यको डसाइले निरन्तर दुखी भइरहन्छ। स्वस्थ मन आसक्ति, कामना र अन्तर्द्वन्द्वको दुर्गन्धदेखि मुक्त रहेर सदैव प्रसन्न रहन्छ। हरेक देश, काल, परिस्थितिमा शुद्ध मन भएकाहरू आत्मबोधको अखण्ड शिलामा अचल र प्रतिष्ठित रहन्छन्। मनको यो स्वास्थ्य नै स्थित प्रज्ञता अथवा भगवत प्राप्तिको लक्षण हो। शरीरको पुष्टि र स्वच्छताको निमित्त जसरी नित्य जलपान, भोजन, शयन एवं स्नानादिको व्यवस्था गर्नुपर्दछ, उसरी नै मनलाई स्वच्छ, सात्विक र भगवत परायण राख्नका निमित्त नित्य सत्संग, स्वाध्याय, साधन, भजनको व्यवस्था गर्नु आवश्यक छ। जसरी शरीर स्वस्थ राख्नका लागि निमित्त उचित भोजन, शयनादिको साथसाथै संयम आवश्यक छ, त्यसरी नै साधनाको साथसाथ संयमको पनि आवश्यकता छ। संयमको महत्त्वका सम्बन्धमा कुनै आस्था अनास्थाको प्रश्न छैन। यसको महत्त्व हरेकको सामुन्ने सूर्यको प्रकाश समान स्पष्ट छ। संयमले शक्ति सम्पादन एवं सन्तोष तथा भोगले शक्तिको अपव्यय एवं ग्लानिको अनुभव हुन्छ। प्रारम्भमा स्थूल विषयमा गरिएको इन्द्रिय संयम कालान्तरमा वासनाहरूका सूक्ष्म विषयहरूमा संयमित रहने शक्ति प्राप्त गराउँछ। साधकले अतिभोजन, अति भाषण, अति निद्राको त्याग गर्नुपर्दछ। विचारको महत्ता। मानिसमा विचारशीलताकै महत्त्व छ। विचारद्वारा नै सुख, दुःख, नित्य अनित्य, श्रेय र प्रेम वस्तुहरूको रहस्य बुझ्नुपर्दछ। जीवनमा यो सजिलैसँग बुझ्न सकिन्छ कि प्रत्येक वस्तु स्वभावले परिवर्तनशील छ। कुनै पनि वस्तु स्थिर छैन। वस्तुलाई भोग गर्ने शक्ति पनि क्रमैसँग क्षीण हुँदै जान्छ। विचार, अवस्था, अनुभव, काल र शक्तिको प्रभावले भोग वासना पनि कुनै पदार्थमा सधैँ एकै जस्तो रहँदैन। एकै नदीमा दुई बाजी डुबुल्की लाग्दैन, किनभने जलको प्रवाह निरन्तर बदलिरहन्छ। जुन वस्तु बिहान राम्रो लाग्छ त्यही मध्याह्नमा राम्रो लाग्दैन। मध्याह्नमा राम्रो लाग्ने वस्तु रातिमा राम्रो लाग्दैन। जो बाल्यावस्थामा राम्रो लाग्दथ्यो त्यो यौवनमा राम्रो लाग्दैन। जो यौवनमा राम्रो लाग्छ त्यो वृद्धावस्थामा राम्रो लाग्दैन। मन आफै नित्य उत्थान र लय हुने स्वभावको र विकारी छ। अतएव निश्चित छ कि स्थायी सुख र शान्तिको निमित्त अस्थिर मनको नाशवान पदार्थप्रतिको चञ्चल लिप्सालाई त्याग गर्नुपर्छ। यसरी नित्य वस्तुको खोज गर्नुपर्छ। वास्तवमा दुर्वासनाहरू नै दुर्गतिका जड हुन्। 17। प्यारो त आफू हो। सुषुप्तिको गाढा अवस्थामा मन अज्ञानमा लीन भइहाल्दछ। मन लीन भएपछि संसारको केही भान हुँदैन। त्यस अवस्थामा आफू बाहेक अरू कोही नरहँदा कुनै अभाव पनि प्रतीत हुँदैन, प्रत्युत आनन्दकै अनुभव हुन्छ। यसबाट यही सिद्ध हुन्छ कि आफू आफैमा पूर्ण र आनन्दमय छ। यस्तै प्रकारले प्राणीहरूलाई सुख अत्यन्तै प्रिय छ। उसको परम प्रियतम आफू नै हो र ऊ स्वयं परमानन्द रूप हो। श्रुतिले भनेको पनि छ, न वा अरे सर्वस्य कामाय सर्वप्रिय भवति, आत्मनस्तु कामाय सर्वप्रियं भवति। अर्थात् प्रियतम आत्माको निमित्त नै प्राण, इन्द्रिय, शरीर, पुत्र, परिवार एवं धन आदिसँग प्रेम गरिन्छ। आफ्नो प्रतिकूल परेमा यी सबैको त्याग या बहिष्कार गरिन्छ। सुसुप्तिको अज्ञान दशामा जुन निर्वैषयिक आनन्दको अनुभव हुन्छ, उसैको जागृतको अतीन्द्रिय चैतन्य दशामा अपरोक्षानुभव गर्नु नै जीवनको परम लक्ष्य या भवबन्धनबाट मुक्तिको उपाय हो। साक्षी आत्मा। जागृत, स्वप्न र सुसुप्ति तथा शैशव, यौवन र वार्धक्यका अवस्थाहरू बदलिँदै रहन्छन्। तर यिनलाई सिद्ध गर्ने र बदलिने वस्तुहरूलाई जान्ने साक्षी सधैँ जस्ताको तस्तै रहन्छ। उसमा कुनै परिवर्तन हुँदैन। अस्थिर वस्तुहरूको पर्यवेक्षण स्थिर तत्त्व नै गर्दछ। शरीर क्षीण या पुष्ट भइरहन्छ, तर सधैँ शरीर एकरस रहन्छ। शरीरको कुनै अङ्ग काटिनाले म काटिए भन्ने अनुभव कसैलाई पनि हुँदैन। आत्मजिज्ञासा गर्नाले देह, इन्द्रिय, प्राण, मन, बुद्धि आदि सबै दृश्य, विकारी, परिवर्तनशील र अपूर्ण प्रतीत हुन्छन्। यिनलाई जान्ने द्रष्टा आत्मा नै अविकारी, अपरिवर्तनशील र पूर्ण प्रतीत हुन्छ। द्रष्टा र दृश्यदेखि सर्वदा भिन्न रहन्छ। शरीरको अभ्यास छाडेर सच्चिदानन्द स्वरूप ब्रह्ममा स्थितिलाभ गर्नु नै परम पुरुषार्थ हो। 18। हरेक प्राणी सुख चाहन्छ र सुखको निदान एकमात्र परमात्मा छ। यसकारण मूलतः प्रत्येक प्राणी आस्तिक या भक्त नै छ। सुखको खोज नै परमात्माको खोज हो तथा विषय सुख पनि वास्तवमा परमात्मा सुख नै हो। तर विषय सुखमा सुख अज्ञानजन्य हुन्छ, किनभने यो सुख वस्तु, व्यक्ति, परिस्थिति, मन र बुद्धिका क्षुद्र कलुषित आवरणले आवृत रहन्छ। परमात्मा सुखमा भने सुख विशुद्ध र अनावृत रहन्छ। मानव दर्पणको माध्यमले प्राप्त सूर्यको प्रकाश विषय सुख हो। सोझै सूर्यको प्रकाश परमात्मा सुख हो। विषय सुख परोक्ष, परिच्छिन्न, अनित्य र विनाशयुक्त हुन्छ। तर परमात्मा सुख अपरोक्ष, असीम, नित्य र एकरस हुन्छ। जीवको पारमार्थिक अनन्त सुखको चाहना कहिले पनि वैषयिक सुखले तृप्त हुँदैन। यसकारण जीव परमात्माको साक्षात्कार नहुँदासम्म कहिले पनि पूर्ण तृप्त हुन या कृतकृत्य हुँदैन। विषयमा सुख छैन। विषय सुखमा मनको स्थिरताको कारण त्यस समयमा आत्मानन्दको आभास प्राप्त हुन्छ। यसै कारणले जनसाधारण विषयकै सङ्ग्रहमा रत रहन्छ। किन्तु विवेकी पुरुष जान्दछन् कि विषय सुखरूप होइनन्, किनभने कुनै आत्मीय व्यक्तिको मृत्युको समाचार पाउँदा या भोग शक्ति क्षीण हुँदा अथवा कुनै अन्य पदार्थको तीव्र कामना जागृत हुँदा विषयको सुखमयता भङ्ग भइहाल्दछ। ब्रह्मानन्दको प्राप्तिमा विषयानन्द नै बाधक छ। विषयानन्दले नै ब्रह्मानन्दको प्यासलाई कुण्ठित गरिदिन्छ। विषय सुखका आसक्ति नै ब्रह्मानन्दको चाहनालाई जागृत हुन दिँदैन। जो संयतेन्द्रिय पुरुष विषय सुखबाट वैराग्य लिन्छन्, तिनै परम सुखको निमित्त लालायित रहन्छन्। जो मुमुक्षु साधक विषयानन्दको उपेक्षा गरेर ब्रह्मानन्दको एकान्तिक सुखको चाहना गर्दछन्, उनको इच्छा निसन्देह पूर्ण हुन्छ। दुधमा घिउ समान परमात्मा सर्वत्र विद्यमान छ, तर उसको चाहना मनलाई नै हुन्छ। अतएव मनका लागि मनमा नै निकटतम रूपमा मनन गर्नुपर्दछ। जसरी दुधबाट घिउ मन्थन बिना प्राप्त हुन सक्दैन, त्यसरी नै मनमा पनि मनन बिना परमात्माको बोध हुन सक्दैन। पहिलो अभ्यास र वैराग्यद्वारा नै मनको शुद्धि गर्नुपर्दछ। त्यसपछि निर्विकल्प अवस्थामा परमात्माको बोध हुन्छ। 19। प्रणवो धनुः सरो ह्यात्मा ब्रह्म तल्लक्ष्यमुच्यते। अप्रमत्तेन वेदव्यं सर्वतन्मयो भवेत्। मुण्डकोपनिषद। अर्थात् प्रणव धनु हो, शर मन हो, ब्रह्म त्यसको लक्ष्य हो। लक्ष्यलाई सावधानीपूर्वक बोधन गर्नुपर्दछ। बाण सदृश तन्मय हुनुपर्दछ। स्वदेह मरणीं कृत्वा प्रणवं चोत्तरारणीं ध्यान निर्मथनाभ्यासाद्वेवं पश्येन्निगूढवतः। अर्थात् आफ्नो शरीरलाई अधरारणी अग्निमन्थन गर्ने तल्लो काठ र प्रणवलाई उत्तरारणी अग्निमन्थन गर्ने माथिल्लो काठ बनाएर ध्यानरूपी मन्थनद्वारा बारम्बार मन्थन गर्दा प्रकट भएको अग्निसदृश परम ज्योतिलाई हेरोस्। 20। मनको स्वभाव। मन जल समान छ। जस्तै जल स्वभावैले तलतिर नै दगुर्छ, त्यस्तै मन पनि विषय भोगतिर नै दगुर्छ। जसरी जल अग्निको ताप पाएर ऊर्ध्वगमन गर्छ, त्यसरी नै मन साधनाको अभ्यासले आत्मचिन्तन गर्दछ। जसरी जल प्रवाह रोक्नाले त्यसको शक्तिको ज्ञान हुन्छ, त्यसरी नै मनलाई रोक्नाले त्यस शक्तिको ज्ञान हुन्छ। जस्तै जलको आफ्नो कुनै विशेष आकार हुँदैन, जुन भाँडोमा राख्यो उसैको आकार लिन्छ, त्यस्तै मनको पनि विशेष आकार हुँदैन। जब यो जगतको चिन्तन गर्दछ जगदाकार हुन्छ, जब यो ब्रह्म चिन्तन गर्दछ ब्रह्म आकार भइहाल्दछ। जस्तै जल नै शीतको प्रभावले हिमरूप र तापको प्रभावले बाष्परूप भइहाल्दछ, त्यसरी नै मन अज्ञानको प्रभावले जगतरूप र ज्ञानको प्रभावले ब्रह्मरूप भइहाल्दछ। वस्तुतः मन जागृत र ब्रह्ममा सत्तात्मक भेद छैन र एकै सत्ताका विभिन्न प्रकाशन हुन्। जस्तै एक जल, बाफ, हिम, बुदबुद, फिँज र तरङ्ग आदि नाना रूपमा प्रकट हुन्छ, त्यस्तै एक परमार्थ सत्ता नै दृश्य अदृश्य रूपमा अभिव्यक्त हुन्छ। मन मनन मात्र हो, मान्नाले नै मनको प्रतीति हुन्छ। संकल्प विकल्पका अतिरिक्त मन केही पनि होइन। जल बिन्दुभन्दा अतिरिक्त धारा केही पनि होइन। मन द्वैतमा जीवित हुन्छ तथा अद्वैतमा लय हुन्छ। मन नै वासनाको पहाड खडा गरेर आफैलाई ब्रह्मभावबाट वञ्चित गराएर देहभावमा प्राप्त हुन्छ। मन नै आत्मा अनुसन्धान गरेर मायाको पर्दा च्यातेर ब्रह्मानन्दमा निमग्न हुन्छ। मन ब्रह्मको मायिक क्रीडा हो। एक पूर्ण सत्ता नै आफ्नो अनेक मिथ्या रूप प्रकट गर्दछ, तापनि उसको पूर्णतामा कुनै हेरफेर हुँदैन। उसको केही गर्नु नगर्नु पूर्णताकै महिमाको प्रतिपादन हो। जस्तै मरुमरीचिकाको जल मरुभूमिलाई भिजाउन सक्दैन। स्वप्नको अग्निकाण्ड र जलप्लावन जागृत वस्तुलाई जलाउन र भिजाउन सक्दैन। त्यस्तै मिथ्या नाम स्वरूपहरूको बन्नु र बिग्रनुले सत्स्वरूपलाई स्पर्श पनि गर्न सक्दैन। जसरी स्वप्नबाट जाग्ने बित्तिकै स्वप्नको अग्निकाण्ड, जलडुबान तथा उसबाट उत्पन्न भएको दुःख र भयको मिथ्यात्व स्वतः निश्चय भइहाल्दछ, उसरी नै जागृतको प्रपञ्चले तुर्यावस्था या निर्विकल्प समाधिको महान जागरणमा स्वतः निश्चय भइहाल्दछ। जसरी डेरीमा डेरीको ज्ञान भइसकेपछि सर्प कहीँ देखिन्न, उसरी नै मन लीन भइसकेपछि द्वैतको कुनै गन्ध पाइँदैन। जसरी स्वप्नको संसार सम्पूर्ण संसार जागेपछि मनरूप मात्र ज्ञात हुन्छ, उसरी नै जागृतको सम्पूर्ण प्रपञ्च तुर्यावस्थामा एक आत्मा रूपमा मात्र बोध हुन्छ। जसरी सूर्यको प्रकाशमा त्यसको विरोधी स्वभाव भएको अन्धकार विलीन भइहाल्दछ, त्यस्तै ब्रह्ममा सम्पूर्ण दृश्य प्रपञ्च विलीन भइहाल्दछ। त्यसको मिथ्यात्व निश्चय पुनः द्वैतको भूमिकामा उत्रेपछि हुन्छ। जस्तै सूर्यको तेजबाट उत्पन्न भएको मेघले सूर्यलाई नै ढाकिदिन्छ, जसरी झ्याउ वा काईले जललाई ढाकिदिन्छ, त्यसरी नै आत्माबाट प्रकट भएको हृदय प्रपञ्चले आत्मालाई ढाकिदिन्छ। आकाशबाट वायु, वायुबाट अग्नि, अग्निबाट जल, जलबाट पृथ्वी उत्पन्न हुन्छन्। आदि तुफानमा त्यही पृथ्वीले धुलोको रूपमा आकाशलाई नै ढाकिदिन्छ। त्यसरी नै आत्माबाट प्रकट भएको अविद्या मन नै राग द्वेषमा परेर आत्मालाई आच्छादित गरिदिन्छ। 21। जसरी आँखाले हेर्दा मात्रै आकाश ढाकिए जस्तै देखिन्छ, आकाशको दृष्टिमा आकाश सधैँ अनाच्छादित रहन्छ, त्यस्तै किसिमसँग मनको दृष्टिमा नै आत्मा आच्छादित हुन्छ। आत्माको दृष्टिमा सधैँ अनाच्छादित नै रहन्छ। जसरी आकाशमा हावाद्वारा बादल आउँछ, त्यसरी नै मनद्वारा आत्मामा बन्ध मोक्षको कल्पना हुन्छ। जसरी बादल रहनु नरहनुले आकाशको केही बन्ने बिग्रने गर्दैन, त्यसरी नै मनको बन्ध मोक्षको कल्पनाले आत्मा प्रभावित हुँदैन। जसरी रङ्गी बिरङ्गी चित्रहरूको कारणले चलचित्रपटमा केही असर पर्दैन, उसरी नै नाम उपात्मक वृत्तिहरूको कारणले आत्मामा कुनै प्रभाव पर्दैन। जसरी निर्मल चलचित्रपटको आधारमा आकर्षक विकर्षक चित्रहरूको खेल हुन्छ, त्यसरी नै विशुद्ध आत्माको आधारमा राम्रा नराम्रा वृत्तिहरूको सुखान्तक दुखान्तक व्यवहार हुन्छ। आत्मा आफ्नो अचल प्रतिष्ठामा सदैव एकरस रहन्छ। अग्नि जसरी अविकारी रहेर पनि तातेका फलामका विकारहरूमा व्याप्त भए झैँ प्रकाशित हुन्छ, त्यसरी नै आफ्नो अविद्याको उपाधि र उसका गुणहरूले युक्त भएर गर्दा गर्दा जस्तो भोग्दा जस्तो प्रतीत हुन्छ। जसरी दर्पण जस्ता सामुन्नेतिरका पदार्थहरूलाई आफूमा देखाउँछ, तर तीबाट आफू असङ्ग नै रहन्छ, त्यसरी नै आत्मा बाहिरीलाई जगतलाई आफूमा देखाएर पनि सधैँ असङ्ग नै रहन्छ। जसरी रङ्गीन काँचको उपाधिले प्रकाश रङ्गीन प्रतीत हुन्छ, सो भएर पनि आफू रङ्गहीन नै हुन्छ। यसरी नै अविद्यारूप उपाधिले आत्मा गुणवान प्रतीत हुन्छ, तैपनि निर्गुण नै रहन्छ। आत्मा सूर्य समान निष्क्रिय रहन्छ। जसरी मूर्ख मानिस जलरूपी उपाधि चञ्चल हुँदा सूर्य प्रतिबिम्बको चञ्चलताको आरोप बिम्बभूत सूर्यमा गर्दछ, त्यसरी चित्तको चञ्चलताको आरोप आत्मामा अज्ञानवश गर्दछ। विचारशील पुरुष जसरी सूर्यको प्रतिबिम्ब, घडा, जल यी तिनै कुरालाई छोडेर यी तिनै प्रकाश गर्ने स्वयं प्रकाशक भिन्दै सूर्यलाई अविचलन नै देख्दछ, त्यसरी नै स्थितप्रज्ञ महापुरुषले मन, बुद्धि, चिदाभास यी तिनैलाई छाडेर यिनको साक्षी अधिष्ठान स्वयं प्रकाशक आत्मालाई निश्चय गर्दछ। 22। जगत प्रपञ्चको प्रतीत मनसम्म छ। चैतन्य घनमा मनोलय गर्नका निमित्त नै ज्ञान, भक्ति, कर्म परक नाना साधनहरू हुन्। ज्ञान मार्गमा चित्तवृत्तिहरूको साक्षी रहन्छ। चित्तमा उठ्ने संकल्पमा रमण नगर्नाले, उसका सम्बन्धमा चिन्तन नगर्नाले, केवल असहाय योगपूर्वक तिनीहरूलाई हेर्नाले यी वृत्तिहरू क्रमशः क्षीण भइहाल्दछन्। मन जब जब अनात्म पदार्थको चिन्ता छोड्दै जान्छ, उसको अन्तर्मुखता, चैतन्यता एवं शान्ति बढ्दै जान्छ र अन्त्यमा उसको अहमता रूप द्रव्य दृष्टि द्रष्टावृत्ति पनि त्यसरी नै नष्ट भइहाल्दछ। जसरी मैनबत्तीको मैन जलिसकेपछि बत्तीको दार नि जलेर भस्म भइहाल्दछ। मनोलयको यस निर्विकल्प समाधिमा नै ब्रह्मत्वको सम्यक बोध हुन्छ, किनभने अन्य अवस्थाहरूमा चित्तवृत्तिहरू जस्ताको तस्तै रहनाले उनमा अन्यान्य प्रतीतिहरूको पनि मेल रहन्छ। भक्ति मार्गमा यसै विशेष नाम या रूपको इष्टावृत्तिलाई यत्नपूर्वक अनन्य भावले धारण गरिन्छ। संस्कारहरूको शुद्धि या अभ्यासको बलले मन कालान्तरमा यस किसिमसँग तदारूप भइदिन्छ, जसरी अन्य किराहरू पनि कुमालकोटीको भुन भुनको आवाजले त्यही ध्यान गर्दा गर्दा कुमलकोटी नै भइहाल्दछन्। इच्छाअनुसार इष्टको अनुभव भएपछि मनमा विशेष उत्साह र आनन्द भराउ हुन्छ। नाम रूपात्मक यस अनुभूतिमा पनि रमण गर्नाले अनामी, अरूपी, चिन्मय व्यापकत्व स्वतः स्पष्ट भइहाल्दछ।